सम्पत्तिहरू बिक्री वितरण गर्ने उद्देश्यले जसरी बाँसबारी छाला उद्योग कारखानामा निजीकरणको नाममा चाहिँ खरिद गरियो र त्यसका सम्पत्तिलाई चाहिँ जग्गा प्लटिङ गरेर बेचेर नाफा कमाइयो, त्यही उद्देश्यले
फेसिलिटिजहरू छ नेपाल गभर्मेन्टबाट, त्यो चाहिँ उनीहरूले सोच्छ, लिन्छ, त्यहाँबाट पैसा कमाउँछ र भोलि गएर यो कम्पनीलाई विसर्जन गरिदिन्छ।
विभिन्न चाहिँ कम्पनीहरू यसरी निजीकरण गर्दै डुब्दै गएका छन्। यो राष्ट्रकै हितमा हुनुपर्छ, राष्ट्रकै पक्षमा रहनुपर्छ। यो निजीकरण गर्ने हुँदैन। निजीकरण भन्ने शब्द भनेको यो माफियाहरूको मात्रै शब्द हुनसक्छ।
सरकारी स्वामित्व नरहने गरी कुनै एउटा व्यक्तिले अथवा संस्थाले किन्ने गरी किन्न सक्ने प्रावधान राखेर त्यसरी लगेको छ यसमा।
भोलि निजी या कुनै कम्पनी मोडलमा जाँदाखेरि यसले नाफा गर्यो भने हामीले बोनस पनि खाने हो, त्यति थाहा छैन हामीलाई, हामीलाई बोनस खान रहर छैन। तर यो संस्था भोलि प्रगति गर्ने उद्देश्य नै होइन, उहाँहरूको भित्री डिजाइन त्यो हुँदै होइन। यो संस्थाका चाहिँ जहाजहरू बेच्ने, घर जग्गा बेच्ने
चाहिँ हाम्रो कर्मचारी विरोध हो।
नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल सरकारको 37 करोड लगानी रहेको नेपाल वायु सेवा निगमले आफ्नो संस्था घाटामा रहेका कारण संस्थालाई कम्पनीकरण गर्ने भन्दै प्रक्रियामा अघि बढेको बताउँदै आएको छ। तर यस संस्थामा कार्यरत कर्मचारीले भने यस संस्था उचित उद्देश्यका लागि अगाडि बढ्ने भए छलफल र विधिवत रूपमा अगाडि बढ्नुपर्ने जस्ता गुनासोहरू गर्दै आइरहेका छन्।
म रञ्जित प्रसाद, म चाहिँ नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको उपमहासचिव।
जस्तो कि अहिले वायु सेवा निगमलाई चाहिँ निजीकरण गर्ने भन्ने कुरा चलिरहेको छ, यो विषयमा हाम्रा यहाँको कर्मचारीहरूले विरोध गरिरहनु भएको छ, यसको खास कारण चाहिँ के हो?
निजीकरण गर्ने विषयमा कर्मचारीले विरोध गर्नु स्वाभाविक हो। यसको प्रमुख कारण के हो भन्दाखेरि निजीकरण गर्ने विषय आफैमा एउटा छलफलको विषय हो क्या। यसलाई डाइरेक्टै छलफल नगरिकन एकैचोटि सञ्चालक समितिबाट निर्णय गरेर बिना कुनै सरसल्लाह नगरिकन यो समसामयिक सरोकारको विषय हो के। यो चाहिँ नेपाल देशकै गौरवसँग जोडिएको कुरा एकैचोटि निजीकरण गर्यो भने भोलि गएर यो चाहिँ कुनै निजी कम्पनीको हातमा जान्छ, एउटा व्यक्तिको हातमा जान्छ र यसले जुन पाइरहेको फेसिलिटिजहरू छ नेपाल गभर्मेन्टबाट, त्यो चाहिँ उनीहरूले सोच्छ, लिन्छ, त्यहाँबाट पैसा कमाउँछ र भोलि गएर यो कम्पनीलाई विसर्जन गरिदिन्छ। जसरी कि पहिला जुन भएको छ नि त पुराना जति पनि निजीकरण भएका कम्पनीहरू छन् सबै विसर्जित छन् लगभग। त्यस्तै भोलि नेपाल एयरलाइन्सलाई पनि त्यस्तै गर्छ भने हामी सोचेका छौँ र त्यो हिसाबले सोचेको क्रममा अब उहाँले त्यसमा आशंका गर्नुपर्ने कुराहरू के के छ भन्दाखेरि हामीसँग कुनै छलफल गर्नु भएन र एकैचोटि जुन निर्णय गरेर लग्नुभयो गोप्य रूपमा हामी थाहा पायौँ र त्यसपछि उहाँलाई सोद्धा पनि होइन यो केही पनि होइन, झुठो बोलेर एमडी सर हामीलाई अहिलेसम्म मिडियामा पनि र अहिलेसम्म जे गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, एकदमै झुटको खेती मात्रै गर्नुभएको छ। यो राष्ट्रिय ध्वजवाहकको महत्त्व र यसलाई कुन मोडेलमा कसरी सुधार गर्ने त्यो कुरा विषय आफ्नो विषय हो, तर निजीकरण गर्ने विषय एक किसिमको एकाएक आएको कारणले गर्दा जुन कुरा सरकारले जुन बजेटमा राख्नु भएको छ त्यो चाहिँ बजेट अहिले सुरु नै भएको छैन, भर्खर त अब सकिन लागेको छ। त्यसलाई एक्कासी ल्याएर गर्न जुन खोज्नुभयो नि त्यो आफैमा शङ्कास्पद छ। त्यो पक्कै चाहिँ कतैबाट उहाँ परिचालित हुनुहुन्छ, हवाई माफिया वा कतै ठुलै बिजनेस हाउसबाट स्वचालित हुनुहुन्छ, उहाँलाई केही छ त्यसमा म त्यहाँ चाहिँ शङ्काको विषय छ र हामीलाई निजीकरण गर्नु पर्दैन भने त्यसमा चाहिँ हामी सम्पूर्ण कर्मचारीहरू त्यसमा चाहिँ एकबद्ध भएर यो आन्दोलनमा छौँ। उहाँले जुन मस्यौदा पठाउनु भएको छ त्यो मस्यौदा चाहिँ आफैमा चाहिँ एकदमै विरोधाभास छ कि त्यो त्यसरी गर्ने प्रोसेस नै होइन।
जस्तो कि उहाँले चाहिँ पर्सनली नै गर्न मिल्दैन होइन, जस्तो उहाँ चाहिँ अर्थ मन्त्रालय र अब भनौँ सञ्चालक समितिहरूको निर्णयअनुसार नै अगाडि बढ्नु भएको भन्ने पनि न्युजहरू आइरहेको छ, के भन्नुहुन्छ यसमा?
होइन, अर्थ मन्त्रालयले या नेपाल सरकारले त नेपाल एयरलाइन्सलाई सुधार्नुपर्छ भनेर बारम्बार यस्ता चाहिँ आइराखेको छ, तर आउँदैमा यसरी चाहिँ निजीकरण तपाईँको 100% गभर्मेन्ट अर्गनाइजेसनलाई निजीकरण चाहिँ बाहिरको एयरलाइन्स या हवाई माफियासँग मिलेर गर्नु भनेको त्यो त नेपाल देश र नेपाली जनताको हितमा हुँदैन नि त, होइन? यो निजीकरण उहाँले व्यक्तिगत रूपमा गर्ने होइन नि, निजीकरण गर्ने, कम्पनीकरण गर्ने जे पनि प्रोसेस छ त्यसलाई छलफलको विषय राखेर सल्लाह गरेर कसरी हुन्छ, विभिन्न स्टेकहरू छ नि त यसको, त्यो गरेर हामी यहाँ कर्मचारी युनियन छौँ, हाम्रा इन्टरनल व्यवस्थापन छ, कसैलाई जानकारी छैन र एकलौटी रूपमा एकदमै तानाशाह हिसाबले उहाँ अगाडि बढ्नु भएको छ के।
नमस्कार, म चाहिँ हेम लम्साल, आधिकारिक ट्रेड युनियनको महासचिव हो। तपाईँले क्वेसन सोध्नुभयो निजीकरणको विषय। यो राष्ट्रिय ध्वजावाहकलाई यो एउटा इतिहास बोकेको, राष्ट्रको गौरव बोकेको संस्थालाई तपाईँको चाहिँ निजीकरण गर्नु भनेको यो यहाँको महाप्रबन्धकले गर्नु यो नालायक काम हो। उहाँले यो गर्नै हुँदैन। यो उहाँले निजीकरण गर्ने कुरा त यो किमार्थ हुँदैन। यस्ता संस्थाहरू निजीकरण हुँदै जाँदा राष्ट्रको यो अवस्था आइरहेको छ। विभिन्न चाहिँ कम्पनीहरू यसरी निजीकरण गर्दै डुब्दै गएका छन्। यो राष्ट्रकै हितमा हुनुपर्छ, राष्ट्रकै पक्षमा रहनुपर्छ। यो निजीकरण गर्ने हुँदैन। निजीकरण भन्ने शब्द भनेको यो माफियाहरूको मात्रै शब्द हुनसक्छ, अरू कसैको पनि यो निजीकरण भन्ने शब्द हुँदैन।
अब जस्तो निजीकरण भन्ने शब्दलाई माफियासँगै जोडिराख्दाखेरि चाहिँ तपाईँको निजी व्यवसाय गरेर खानेहरू पनि हुनुहुन्छ र देशको लागि राम्रै भनौँ आम्दानी गर्ने या राम्रै नाम कमाइरहनु भएकोहरू पनि हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
होइन, उहाँहरूले आफ्नो व्यवसाय गरेर खान त पाउनुभयो, उहाँहरूको व्यवसायहरू छुट्टै ढङ्गले छन्। तर आफ्नो व्यवसाय सञ्चालन गर्दै एउटा राज्यबाट सञ्चालित 100% राज्यको चाहिँ राज्यले सञ्चालन गरेको चिजमा आँखा लाएर त्यसलाई चाहिँ फेरि पनि आफू जस्तै निजीकरण गर्ने काम त गलत हो नि त। ती त माफिया हो भने आफ्नो व्यवसाय राम्रोसित सञ्चालन गरेर खानु पऱ्यो नि त। राज्यको सम्पत्तिलाई, राज्यको उसलाई एउटा राज्य एउटा ढङ्गले अगाडि बढेको राज्यलाई त्यसलाई तपाईँको केही केही उनीहरूको चाहिँ एउटा इन्ट्रेस्ट ग्रुपहरू बसेर अनि त्यो इन्ट्रेस्ट ग्रुपहरू मार्फत राज्यलाई चाहिँ तपाईँको राज्यको जुन स्रोत छ, राज्यको शक्ति छ, स्रोत साधनहरूलाई तपाईँको धमिराले जस्तो तपाईँको खोतलेर यो राष्ट्रको ध्वजावाहकलाई तपाईँको अस्तित्वमै नरहने काम भनेको त्यो गर्न हुँदैन भन्ने कुरा। त्यस्ता मान्छेहरूले त्यो गर्नु पनि जरुरी छैन।
अब जस्तो तपाईँको यो पछिल्लो समय चाहिँ वायु सेवा निगमको चाहिँ अब ऋण भनौँ न होइन, वार्षिक ऋणहरू नै बढी भएको, त्यसले गर्दाखेरि पनि निजीकरण गर्दाखेरि पो हुन्छ कि भन्ने खालको प्रतिक्रिया।
होइन, यो तपाईँहरूले बुझ्दै बुझ्नुभएको यो ऋण भन्ने होइन कि यो सम्पत्ति किन्दा लागेको ऋण हो। यो ऋण वायु सेवा निगमलाई अहिले 63 वर्षको इतिहासमा विभिन्न काण्डहरू बाहेक यसले आफै कमाएर आफै सस्टेन गरेको संस्था हो। यसको यो ऋण छ यति भन्ने कुरै होइन। यो त सम्पत्ति किन्दा 320 जहाज, 330 जहाजहरू किन्दा लागेको यो ऋण हो। यसलाई तपाईँ यो ऋण हो, यहाँ हामीसँग यसको पुँजी छ। यो ऋण भनेको कस्तो हो भनेपछि तिर्नै नसक्ने गरी गलेकोलाई ऋण भनिन्छ। यहाँ त सम्पत्ति छ नि त, 320 लगानी हो, यसलाई लगानी भन्ने बुझ्नु पऱ्यो कि। आम मिडियाको बुझाइ के छ भन्नुहुन्छ भने यो डुब्न लाग्यो, यो 47 अर्ब घाटामा गयो भन्ने कुरो यो सत्य होइन। यो 47 अर्ब किन भयो भन्नुहुन्छ भने यो 320 जहाज, 330 जहाज किन्दा यो लगानी गरेको पैसा हो। यसले के हो भने कोभिडको कारणले अहिलेको विषम परिस्थितिको पेन्डामिक सिचुएसनको कारणले गर्दा यो तिर्न नसकेको चाहिँ साँचो हो। यो ऋण चाहिँ होइन, यो लाग्दै आएको 63 वर्षमा लागेको ऋण चाहिँ होइन, यसरी बुझिदिनु पर्यो।
म देवेन्द्र पुन, नेपाल वायु सेवा निगम कर्मचारी सङ्घको उपाध्यक्ष।
अब यो निजीकरण भन्ने कुरा चाहिँ तपाईँहरू निजीकरणको शब्दसँगै भनौँ त्यसको विवादमा हुनुहुन्छ या फिर सही ढङ्गबाट अगाडि नबढेको भएर चाहिँ विवाद गरिरहनु भएको?
छ्याले चाहिँ कम्पनीकरण गर्ने भन्ने विषय हो। खास चाहिँ उहाँले लगेको कम्पनीकरण भन्ने विषयमा चाहिँ अगाडि फाइल बढाउनु भएको। उहाँले कम्पनीकरण भनेर अगाडि फाइल बढाउँदै हुनुहुन्छ, त्यसभित्र चाहिँ निजीकरण गर्ने उद्देश्य छ कि त्यसको चाहिँ विरोध हो हाम्रो चाहिँ।
जस्तो निजीकरण गर्नुको भित्र अरू केही रहस्य होला जस्तो लाग्छ यहाँलाई?
अवश्य छ निजीकरण, कम्पनीकरण गर्ने भित्र निजीकरण छ, त्यहाँ चाहिँ उद्देश्य प्रश्न छ। त्यसमा चाहिँ सरकारी स्वामित्व नरहने गरी कुनै एउटा व्यक्तिले अथवा संस्थाले किन्ने गरी किन्न सक्ने प्रावधान राखेर त्यसरी लगेको छ यसमा। त्यसमा चाहिँ हाम्रो कर्मचारीको विरोध हो।
सबै कर्मचारीले निजीकरण भयो भने पनि होइन, त्यही अनुसारले सबै कर्मचारी आफ्नो ठाउँमा रहिरह्यो भने चाहिँ त्यसले आपत्ति ल्याउला र?
होइन, आपत्ति ल्याउँदैन। अहिले पनि कुनै पनि संस्थाले सबै नेपालीलाई किन्छु तर तिम्रो सबै कर्मचारीलाई जागिर दिन्छु भन्यो भने त केही आपत्ति रहेन नि त। हाम्रो विरोध त्यहाँनिर होइन, हामीलाई जागिर सुनिश्चित हुनु पऱ्यो भन्ने कुरा मात्रै विरोध होइन। हाम्रो विरोध के हो भन्दा संस्था रहिराख्नु पऱ्यो।
म सुभाष डाँगी, वायु सेवा निगम आधिकारिक ट्रेड युनियनको अध्यक्ष।
अब यो निजीकरण भन्ने कुरा चलिराख्दा भनौँ न, यो यसको विरोध भइरहेको छ होइन, नेपाल सरकारले के यो निजीकरण गर्नका लागि भनेर भनौँ यसमा सहकार्य गर्नका लागि हात उठाएको हो र निजीकरणको लागि अगाडि बढ्न खोज्दै हुनुहुन्छ, हाम्रो प्रोसेस त्यसको लागि अगाडि बढाएको र?
यो विषयमा अब महाप्रबन्धकज्यूले चाहिँ नेपाल सरकारले नै लाएर अराएर गरेको हो भन्ने कुरा सञ्चार माध्यम र हामीले भेट्दा पनि पटक पटक कुरा गरिराख्नु भएको छ। तर हामीले प्राप्त गरेको दस्तावेजहरू हेर्दा र भर्खरै नेपाल सरकारको जुन बजेट आएको थियो र त्यो बजेटमा हेर्दा नेपाल सरकारले यो संस्थालाई थप सुधार गर्न कसरी सकिन्छ भन्ने विषयमा बोल्न खोजेको हामीले महसुस गरेका छौँ। बजेट दस्तावेजमा निगमको पुँजी वृद्धि गरिने र निगमलाई चाहिँ विदेशी वायु सेवाहरूसँग स्ट्राटेजिक पार्टनरसिप गरेर थप चाहिँ सशक्त बनाइने खालका प्रावधानहरूको बारेमा सैद्धान्तिक विषयहरू लेखिएको छ र निगमको साङ्गठनिक पुनर्संरचना गरी व्यावसायिक बनाउनका लागि व्यवस्थापन चुस्त दुरुस्त बनाउने विषयहरू नीतिगत रूपमा उल्लेख गरिएको छ। र यही विषयलाई यो विशुद्ध हामीले पर्यटन मन्त्रालयमा पनि हामीले यो विषयमा गएर जानकारी गराएका छौँ, हाम्रो विरोध चाहिँ दर्ज गराएका छौँ। पर्यटन सचिवज्यू, पर्यटन मन्त्रीज्यू, अर्थ मन्त्रालयबाट हामीले प्राप्त गरेको जानकारीमा त्यसरी नेपाल सरकारले निजीकरण कम्पनी नै गर्ने भन्ने उद्देश्यका साथ कुनै पनि निर्देशन नदिएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यही विषयलाई नियोजित तरिकाले नेपाल सरकारले निगमको पुँजी वृद्धि गर्ने र यसको संस्थागत सुधार गर्ने भनेर बजेटमा उल्लेख गरिएको विषयलाई नियोजित तरिकाले उहाँहरूले कम्पनीमा रूपान्तरण गर्ने हो भनेर व्याख्या गर्नुभएको छ। यो अपव्याख्या हो। यसरी चाहिँ कुनै पनि नीतिगत विषयलाई अपव्याख्या गरी निहित स्वार्थमा केन्द्रित भएर निर्णय गरिनु सरासर गलत छ भन्ने हाम्रो चाहिँ यो धारणा हो। र यसलाई अझ थप पुष्टि गर्न के पनि हेर्न सकिन्छ भने यो कति समयमा भयो, कुन मितिमा भयो। नेपाल सरकारको बजेट यो आर्थिक वर्ष 78-69 को बजेट मार्फत उल्लेख भएका नीतिगत विषय हुन् र यो चाहिँ बुँदा नम्बर 427 मा छ भनेर यो पत्रहरूमा चाहिँ उल्लेख गरिएको छ। 78-69 को बजेट अब साउन 1 गतेदेखि लागू हुने हो। त बजेट कार्यान्वयनमै नआइकन उहाँहरूले असारमै साउन 1 गतेदेखि लागू हुने बजेटलाई असारमै यति हतारोमा गएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता के थियो, यसको लिगल आधारहरू के छन्, एक्टिभेटै नभएको बजेटको कसरी कार्यान्वयन हुन्छ होला? र त्यसलाई पनि उहाँहरूले 10 गते यहाँ सञ्चालक समितिको बैठक बसेर एउटा उपसमिति बनाउनु भएको छ र उपसमितिले 12-13 गते चाहिँ प्रतिवेदन बुझाइदिएको छ कि निगमको ऐनलाई खारिज गर्ने गरी अर्को निगमलाई कम्पनीमा दर्ता गर्ने प्रबन्धपत्र बनाइएको छ। 2 दिन 48 घन्टाभित्र निगमको चाहिँ सिङ्गो कानुन ऐन खारिज गरेर अर्को सिङ्गो कानुन बनाउन कति हतारो परेको उहाँहरूलाई, त्यसरी बनाएको कानुन कति उत्कृष्ट होला र त्यसभित्र के निहित आशय छ भन्ने प्रश्नहरू उब्जिए र यी डकुमेन्टहरू हामीले खोजेर हेर्दाखेरि उहाँहरूले यसलाई चाहिँ पटक पटक यो कुराहरू चाहिँ गलत प्रचारबाजी गरिएको पाइएको छ। यो चाहिँ विशुद्ध नेपाल सरकारको चाहिँ स्वामित्वमै रहने कुरा हो, कहाँ निजीकरण हो भन्ने खालको एउटा चाहिँ त्यो व्याख्या उहाँहरूले गर्न खोज्नु भएको भेटिन्छ। र अर्को चाहिँ दुईवटा अप्सन दिएको हो, एउटा चाहिँ सरकारी स्वामित्वमा रहने, अर्को चाहिँ 51% सरकारी सेयर रहने, अरू चाहिँ निजी प्राइभेटहरूमा चाहिँ वितरण गर्ने गरी कम्पनी रूपान्तरण गर्न मात्रै खोजेको भन्ने उहाँहरूले चाहिँ भन्नुभएको छ। तर यो उहाँहरूले बनाएको यो 24 घन्टाभित्र उहाँहरूले बनाएर सञ्चालक समितिबाट पास गरेर मन्त्रालय पठाइएको प्रतिवेदनमा हेर्दा यसको चाहिँ पुँजी संरचनामा गएर उहाँहरूले चाहिँ यो के भन्नुभएको छ भन्दाखेरि संस्थागत लगानीकर्ता एउटा अप्सनमा संस्थागत लगानीकर्ता समूहको सेयर खरिद गर्न सेयर धनीहरू 100% हुनेछन् भनेर एउटा अप्सन राखिएको छ। अर्को अप्सनमा चाहिँ संस्थागत लगानी समूहको सेयर खरिद गर्ने सेयर धनीहरू भनेर 51% र विदेशी ख्यातिप्राप्त वायु सेवा कम्पनीहरू 30%, नेपाली हवाई पर्यटन व्यवसायीहरू 14% र 5% चाहिँ कम्पनीका कर्मचारी र पूर्व कर्मचारीहरू यसरी छुट्याउनु भएको छ। र यो संस्थागत भनेको चाहिँ सरकार हो भनेर उहाँहरू चाहिँ पटक पटक यो धेरै पटक भनेर यसलाई साबित गर्न खोज्नुहुन्छ। तर यो भनेको के रहेछ भनेर यही मस्यौदामा हामीले यहाँनिर अगाडि व्याख्यामा गएर हेर्दाखेरि यो व्याख्यामा चाहिँ उहाँहरूले के लेख्नुभएको छ भने संस्थापक भन्नाले ऐन बमोजिम कम्पनी सञ्चालन गर्नको लागि प्रबन्धपत्र र नियमावलीमा कम्तीमा 1000 किता सेयर लिन मन्जुर गरी संस्थापकको हैसियतले हस्ताक्षर गर्ने व्यक्ति सम्झनु पर्दछ भनेर संस्थापक सेयर भनेको चाहिँ 1000 किताभन्दा बढी खरिद गर्ने व्यक्ति हो भनेर किटानी गरिसकेपछि नेपाल सरकार भन्ने यो कहाँ रह्यो? नेपाल सरकार कुनै पनि छैन, सिङ्गो व्यक्तिले किन्न सक्ने प्रबन्धपत्रमा उहाँहरूले व्यवस्था गर्नुभएको छ। हाम्रो चुरो विरोध, चुरो कारण नै यही हो कि निगमको भएको सम्पत्तिहरूलाई पटक पटक अवमूल्यन गर्ने, अन्डर भ्यालुएसन गर्ने र यो चल्नै सक्दैन भनेर नाफामा गइरहेको संस्थालाई करिब करिब आजभन्दा 3 वर्ष अगाडि यो संस्था चाहिँ 36 करोड नाफामा थियो, त्योभन्दा अगाडि 21 करोड नाफामा थियो, त्योभन्दा अगाडि हामी 8 करोड नाफामा थियौँ, त्योभन्दा अगाडि पनि 1.5 करोड नाफामा थियौँ होला। लामो समयसम्म नाफामा गइरहेको संस्थालाई अचानक यो धाराशायी बनाउने, नियोजित तरिकाले चाहिँ जहाजहरू उडाउन थन्क्याएर राखिने, स्टेसनहरू बन्द गरिदिने, नयाँ स्टेसनहरू नखोल्ने, यस्तो तरिकाले संस्थालाई चाहिँ घाटामा गएको साबित गरेर अब यो चल्नै सक्दैन भनेर उहाँले चाहिँ यसलाई चाहिँ अब विघटन गर्नुपर्छ भन्ने दिशामा हिँडेको हो भन्ने नै हाम्रो बुझाइ हो। यो विषयमा हाम्रो पूर्ण विरोध छ। यसरी यो संस्थालाई निजीकरण गरिनु हुँदैन र यो संस्थाको नेपाल सरकार सम्पूर्ण नेपाली जनताको सम्पत्ति हो। यो संस्थाको सम्पत्ति करिब करिब 80 अर्बदेखि 100 अर्ब हाम्रो हुनुपर्ने हाम्रो अनुमान छ। अन्डर भ्यालुएसन गरेर चाहिँ 54 अर्ब चाहिँ पोहोरको डिडिए अडिटमा कायम गरिएको छ र अझ फेरि डिडिए गरेर अझ घटाउने योजना देखिएको छ। र यसरी घटाएर कुनै पनि 1000 किताबभन्दा बढी किन्न सक्ने व्यक्तिलाई नै यसको चाहिँ संस्थापक सेयर मालिक बनाएर यसलाई चाहिँ सस्तोमा कौडीको भाउमा बेच्ने चाहिँ उहाँहरूको प्रपञ्च हो र यो कुनै प्रपञ्च चाहिँ कुनै पनि हालतमा हामी सफल हुन दिन्नौँ भनेर यहाँको सम्पूर्ण कर्मचारीहरू आन्दोलित छ।
अब जस्तो नेपाल सरकारले चाहिँ एयरलाइन्समा गरेको लगानी भनौँ, ऋण भन्न नमिल्दाखेरिको केसमा होइन, त्यो लगानीको भनौँ कर्जा होइन तिर्न नसकेको अवस्थामा चाहिँ यो कदम चालेको भन्ने खालको प्रतिक्रिया दिनुभएको छ उहाँले, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर यो बिल्कुलै गलत हो। नेपाल सरकारले वायु सेवा निगममा स्थापना कालमा 5 करोड रुपियाँ लगानी गरेको छ। यसको चाहिँ त्यतिखेरको चाहिँ लगानी पुँजी जुन अधिकृत पुँजी 5 करोड रुपियाँ छ। त्यस पछाडि विभिन्न समयमा यो ट्याक्समा के अरे जुन विवाद उत्पन्न भएका विषयहरू, सिभिल एभिएसनसँग यो उसमा चाहिँ पेमेन्टबाट कन्फ्लिक्ट भएका विषयहरू हामीले तिरिसकेको, उहाँहरूले तिरेको छैन भनेका विषयहरू, यस्ता विषयहरूलाई एकत्रित गरेर नेपाल सरकार अर्थ मन्त्रालयले फेरि यसको चाहिँ ती विषयहरूलाई राइटअप गरिदिएर पुँजी वृद्धि गरिदिएको छ र त्यो सहित सबै जोड्दाखेरि 37 करोड रुपियाँ मात्रै अहिलेसम्म नेपाल सरकारको यो संस्थामा लगानी छ। त्यसभन्दा बाहेक 63 वर्ष यो संस्था आफै आर्जन आफै कमाइले चलेको संस्था हो। अब बाँकी रह्यो नेपाल, यो जुन नेपाल सरकारले चाहिँ लगानी गरेर पुँजी के अरे ऋण लिएको अनि यो तिर्न नसकेको भन्ने विषयमा यो नेपाल सरकारले जवानी बसिदिएको, हामीलाई सहुलियत यो फेसिलिट गरिदिएको विषय यथार्थ हो। नेपाल सरकारले फेसिलिट गरिदिएर नै हामीले निगम सञ्चय कोष र सिआइटीबाट चाहिँ ऋण प्राप्त गरेका छौँ। यो ऋण अलिकता महँगो ब्याज दरमा छ, यो पनि यथार्थ कुरा हो। त्यसलाई रिभ्यू गरिनुपर्छ, ब्याज दर केही घटाउनुपर्छ भन्ने कुरा पनि यो उत्तिकै यथार्थ कुरा छ। तर त्यति भन्दैमा त्यही विषयले मात्रै यो संस्था चाहिँ ऋण तिर्न नसकेको, के अरे ब्याजै महँगो भएर भन्ने कुरा यो सरासर भ्रामक कुरा हो। आजभन्दा करिब 5 वर्ष अगाडि हामीले साना जहाजहरू 320 किन्दा 12.5% ब्याजमा हामीले लोन लिएका थियौँ सञ्चय कोषसँग। 12.5% ब्याजको लोन चाहिँ करिब 2-3 वर्ष हामी नियमित तिरेका छौँ, त्यसको किस्ता पनि नियमित तिरेका छौँ। त्यस पछाडि 330 आउने बेलासम्ममा यो 10.5%मा सञ्चय कोषलाई चाहिँ यो महँगो भयो भनेर नेपाल सरकार मार्फत हामीले पटक पटक लबिङ गर्दा 10.5मा झारिदिएको छ र त्यो पनि तिरेका छौँ। त्यस पछाडि आएर अहिले व्यवस्थापकीय असक्षमताले र अर्थात् असक्षमता भन्दा पनि हामीलाई लागेको पूर्ण शङ्का भनेको चाहिँ नियोजित प्रायोजित व्यवस्थापनले अरू कसैको इन्ट्रेस्टमा यो संस्थालाई घाटामै लग्छु भनेर घाटा साबित गर्ने र घाटा साबित भइसकेपछि यसलाई चाहिँ कौडीको भरमा चाहिँ अन्डर भ्यालुएसन गरेर बेच्न सकिन्छ भन्ने निहित स्वार्थका आधारमा यो संस्थालाई घाटामा लगिएको छ। अहिले घाटा भएको यथार्थ हो। र त्यस पछाडि यो अहिलेको जुन एक वर्ष पोहोरदेखि अहिलेसम्मको के अरे कोभिड पेन्डामिकको सिचुएसनमा संसारै घाटामा गएको छ, निगम पनि त्यो सिचुएसनमा घाटामा गएको छ। तर त्यो घाटालाई, कोभिड पेन्डामिकको घाटालाई कम्पनी सरकारी भएको हुनाले घाटा भयो या निजी भएको भए घाटा भयो भनेर जोड्न मिल्दैन। कुनै निजी कम्पनी अहिले चाहिँ कोभिडमा घाटामा गएको छ भने अब त्यसलाई चाहिँ के गर्ने त? सरकारी बनाइदिने, अनि सरकारी चाहिँ कोभिडमा घाटा भयो भने निजी बनाइदिने, यो त बिल्कुलै वाहियात तर्क भयो नि।
अब जस्तो तपाईँहरूले अब निजीकरणको विरोध गरिराख्दाखेरि चाहिँ तपाईँहरूको मागहरू भनौँ न के कस्ता छन्, बुँदागत रूपमा भनिदिनुहोस् न।
बुँदागत रूपमा यो हाम्रो मुख्य रूपमा यो कम्पनीमा रूपान्तरण गर्नको लागि बनाइएको मस्यौदा, प्रबन्ध पत्रको मस्यौदा निगम सञ्चालक समितिबाट रातारात यहाँका सरोकार पक्षवाला आम कर्मचारी, ट्रेड युनियन, यहाँको व्यवस्थापन कसैलाई पनि जानकारी नदिकन बदनियतपूर्ण ढङ्गले पास गरेर कार्यान्वयनको लागि नेपाल सरकारमा पठाइएको छ। यो तत्काल फिर्ता हुनु पर्यो भन्ने नै हाम्रो प्रमुख माग छ। त्यस पछाडि यो बदनियतपूर्ण काम गर्ने निगमको चाहिँ महाप्रबन्धक लगायतका जो जो यस विषयमा संलग्न व्यक्तिहरू हुनुहुन्छ र त्यस पछाडि यो विषयलाई चाहिँ हामीले यो खारिज हुनु पर्यो भन्ने विषयलाई चाहिँ कर्मचारीले मागका रूपमा उठाएर यहाँ चाहिँ कर्मचारी शान्तिपूर्ण आन्दोलनमा उत्रिएको बेलामा प्रहरी प्रशासन प्रयोग गरेर जुन हिसाबले दमन गरिएको छ, कार्यकक्षमै गएर चाहिँ बल प्रयोग गरिएको छ, यहाँ चाहिँ काम गर्ने वातावरण हुन दिइएको छैन। यस्तो स्थितिमा र त्यस पछाडि नेपाल सरकारले चाहिँ विश्वास गरेर त्यो संस्थालाई चलाऊ, त्यो संस्थालाई नाफामा लैजाऊ, त्यो संस्थाको उन्नति प्रगति गर भनेर पठाइएको जो नेपाल सरकारको प्रतिनिधि हो यहाँको महाप्रबन्धक, उहाँले नै यो संस्था म चलाउन सक्दिनँ, यो घाटै घाटामा छ, यसरी त हुँदै हुँदैन, यसलाई चाहिँ बेचिदिउँ भन्नुहुन्छ भने अरू कोही चलाउन सक्ने व्यक्ति होलान्, अरू चलाउन सक्ने व्यक्तिलाई उहाँले बाटो प्रशस्त गरिदिनुपर्छ। कसैले पनि नेपालका कोही पनि विद्वानले चाहिँ विज्ञहरूले चलाउन सक्दिनँ भनेर हात उठाउँछन् भने हामी कर्मचारी चलाउन सक्छौँ, हामी यो संस्थालाई टेकओभर गर्न तयार छौँ। हाम्रो चाहिँ यहाँको म्यानेजमेन्ट टिम सबैले चाहिँ यो संस्था अझै पनि नाफामा जान्छ, हामी यसलाई चाहिँ सुधारेर चलाउन सकिन्छ भन्ने जुन आँट गरिराखेको छ त्यो अर्थमा सक्दिनँ भन्ने व्यक्तिलाई बाटो छोडिदिनुपर्छ। यहाँ कर्मचारीलाई बल प्रयोग गरेर कर्मचारीलाई दमन गर्ने र के अरे एकतर्फी रूपमा निज स्वार्थमा चाहिँ कम्पनी बेच्ने जुन दुस्साहस गर्नुभएको छ उहाँले चाहिँ राजीनामा दिनुपर्छ भन्ने हाम्रो मात्रै दुईटा माग हुन्। निगमको महाप्रबन्धकज्यूले राजीनामा दिनुपर्छ र यो प्रतिवेदन तत्काल फिर्ता हुनुपर्छ, यो निर्णय तत्काल फिर्ता हुनुपर्छ।
अब हामी कर्मचारीहरूले चाहिँ निजीकरणको विरोध गरिराख्दाखेरि अब नहोस् होइन, निजीकरण नहोस् भनी, तर अब सरकारले निजीकरण गरेको खण्डमा या भयो भने होइन, त्यसपछिको तपाईँहरूको कदम के हुनेछ?
हामीलाई पूर्ण विश्वास छ सरकारले निजीकरण गर्दैन, यो संस्था निजीकरण पनि हुँदैन। यो संस्था हाम्रो मात्रै या नेपाल सरकारको मात्रै संस्था होइन। नेपाल सरकार यो राज्यको सम्पत्तिको रेखदेखकर्ता र सञ्चालककर्ता हो। हामी संस्थामा कर्मचारीको हैसियतले जोडिएका पात्र मात्रै हौँ। यो संस्था सिङ्गो राज्यको सम्पत्ति हो, सिङ्गो नेपाली जनताको सम्पत्ति हो। त्यो भएको हुनाले यो संस्थालाई अहिले नै निजीकरण गरिने या यसरी नै उहाँहरूको प्रपञ्च अनुसारै संस्थाको सम्पत्तिलाई 4-5 गुणा कम मूल्याङ्कन गरेर कुनै एउटा व्यापारीलाई बेचिने विषय सम्भव हुन्छ भन्ने हामीलाई लागेकै छैन। यसमा आम नेपाली जनता, आम बुद्धिजीवीहरू, आम पत्रकार साथीहरू सबैले चाहिँ यसमा एकजुट भएर आवाज उठाउन खाँचो छ। निगम नेपालमा पर्यटनको सुरुवात गर्ने संस्था हो। वायु सेवा निगम नेपालमा पर्यटन व्यवसाय या पर्यटन क्षेत्रको चाहिँ सुरुवात गर्ने संस्था हो। यो संस्थाले नेपालको पर्यटन क्षेत्रलाई टेवा दिने, यो नेपालको पर्यटन क्षेत्र मार्फत चाहिँ देशकै अर्थतन्त्रलाई चाहिँ विकास गर्नको लागि ठुलो भूमिका खेल्न सक्ने क्षमता र सम्भावना बोकेको संस्था हो। विगतमा यो संस्थाले आफ्ना चाहिँ क्षमताहरू केही विषयहरूमा साबित पनि गरिसकेको छ। जस्तो अहिले रिसेन्टली कोभिडको सिचुएसनमा मेडिकल इक्विपमेन्टहरू आयात गर्ने, भ्याक्सिनहरू आयात गर्ने, त्योभन्दा अगाडि चाहिँ सङ्कटका के अरे नाकाबन्दीको समयमा चाहिँ तेल वायु सेवा निगमले बङ्गलादेशदेखि बोकेर नेपालमा चाहिँ
अब सर, पर्यटनको माध्यम हो होइन, पक्कै पनि पर्यटनको माध्यम भन्दै गर्दाखेरि अब यो निजीकरण भइसकेपछि पनि यसले यो सेवाहरू नदेलान् भन्न त नसकेला नि त के भन्नु?
निजीकरण पछाडि सेवा दिन सक्छ, निजी कम्पनीले पनि सेवा दिन सक्छ, यो यथार्थ हो, संसारभरि चलेको विषय हो। तर हाम्रो मात्रै विषय के हो भने निजी कम्पनीहरूले सेवा दिन सक्ने र सेवा दिनको लागि नेपालको कानुनले काहीँ छेकेको छैन। कुनै पनि व्यक्तिले या कुनै पनि लगानीकर्ता, कुनै पनि व्यवसायीले नेपालमा निजी वायु सेवा कम्पनी खोल्न सक्छ, उहाँहरूलाई त्यो कानुनी अधिकार छ। उहाँहरूले त्यो आफ्नो चाहिँ व्यवसाय खोलेर सञ्चालन गरेर नेपालको पर्यटन क्षेत्रमा सेवा दिए भइगयो नि। हाम्रो मात्रै कुरा के हो भने वायु सेवा निगमलाई भोलि यसलाई चाहिँ उन्नत रूपमा सञ्चालन गर्नका निमित्त यत्रो प्रपञ्च गरिएको छैन। यसमा यत्तिकै चाहिँ वायु सेवा निगमका चाहिँ महाप्रबन्धक, सञ्चालक समितिका सदस्यदेखि लिएर मन्त्रालयसम्म यो जालो बुनिएको छैन। यो जालो बुन्दाखेरि धेरै मेहनतहरू, धेरै उहरू खर्च भएका होलान्। यसरी जालो बुन्नुको उद्देश्य भनेको यो संस्थालाई भोलि एयरलाइन्सको रूपमा सञ्चालन गर्ने नै होइन, यो संस्थाका सम्पत्तिहरू बिक्री वितरण गर्ने उद्देश्यले जसरी बाँसबारी छाला उद्योग कारखानामा निजीकरणको नाममा चाहिँ खरिद गरियो र त्यसका सम्पत्तिलाई चाहिँ जग्गा प्लटिङ गरेर बेचेर नाफा कमाइयो, त्यही उद्देश्यले अहिले चाहिँ सम्भवतः हिसाब किताब भइराखेको होला, यसका कति जग्गा छन् अनि यसलाई चाहिँ बेच्दाखेरि कति पैसा आउँछ अनि यसको डिडिएबाट कति मूल्याङ्कन गराउँदा हामीलाई नाफा हुने रहेछ। जहाज चलाउनु छैन उहाँहरूलाई, यो संस्था चलाउनु छैन उहाँहरूलाई। संस्था चलाउने जहाज एयरलाइन्सै चलाएर उडाएर नाफा गर्ने व्यक्तिहरूले त एउटा एयरलाइन्स खोले भइगयो नि। त्यो भएको हुनाले सिङ्गो राज्यको सम्पत्ति, सिङ्गो नेपाली जनताको सम्पत्तिलाई कौडीको भरमा बेच्ने र संस्थालाई एयरलाइन्सबाट विघटन गरी यसका चाहिँ भएका अचल सम्पत्तिहरू बिक्री वितरण मार्फत नाफा कमाउने एउटा चाहिँ यो साह्रै बदनियतपूर्ण योजना हो। यो योजनालाई चाहिँ जसरी पनि हामीले चाहिँ के अरे प्रतिवाद गर्नुपर्छ भन्ने आशयले नै हामी यसको विरोध गरिराखेका हौँ। यो संस्था भोलि उन्नति हुने गरी निजीकरण गरिन्थ्यो भने, प्रगति हुने गरी कम्पनी गरिन्थ्यो भने हामीसँग छलफल गरिन्थ्यो होला नि त। हामीलाई थाहा छैन यहाँ कर्मचारी भएको व्यक्तिहरूलाई यो संस्थाले प्रगति गर्दा नेपाल सरकारको भए राजस्वमा जाने हो नाफा हुँदा। भोलि निजी या कुनै कम्पनी मोडलमा जाँदाखेरि यसले नाफा गर्यो भने हामीले बोनस पनि खाने हो, त्यति थाहा छैन हामीलाई। हामीलाई बोनस खान रहर छैन, तर यो संस्था भोलि प्रगति गर्ने उद्देश्य नै होइन, उहाँहरूको भित्री डिजाइन त्यो हुँदै होइन। यो संस्थाका चाहिँ जहाजहरू बेच्ने, घर जग्गा बेच्ने र प्लटिङ गरेर पैसा कमाउने व्यक्तिहरूको चलखेल हो भन्ने जुन हामीलाई लागेको छ र त्यो विषयको धेरै तौरले उहाँहरूले गरेका निर्णयहरूबाट यसलाई चाहिँ ठोस आधार बल पुर्याइराखेको छ। त्यो कारणले चाहिँ हामी विरोधमा उत्रिएको हो।
दर्शकवृन्द, निकै लामो इतिहास बोकेको नेपाल वायु सेवा निगम आफैमा गौरवमय संस्था हो, तर संस्थालाई कम्पनीकरण गर्ने कुराले भने संस्थाकै छविमाथि आँच आउने देखिन्छ। तसर्थ संस्थालाई उचाइमा पुर्याउनका लागि र फाइदामा लैजानका लागि सही ढङ्गबाट र विधिवत रूपमा अगाडि बढ्न जरुरी छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ।